भनिदिनुहोस् न सर, यो स्पिकरमा एउटा जनचेतना फैलाउँदै हिँडिरहनु भएको छ, यो कुन विषयमा हो बोरा सर, थोरै जानकारी दिइदिनुहोस् न।
यो अब सर, अब यसको लागि भन्नुपर्दा अब सबैलाई नै जानकारी भएको कुरा होइन सर, यो विश्वव्यापी रूपमा फैलिएको यो भयानक रोग होइन सर, यसले भयानक रूप लिएको।
हजुर हजुर हजुर
यसको लागि हामी नेपाल प्रहरीको सबै अब भनौँ जनताहरूको हामीले यसमा के छ भने सर, अब यसमा खास हामीले के भने सबैजना आफ्नो ठाउँमा सुरक्षित भएर बसौँ।
हजुर हजुर
यसको कुनै उपचार पनि छैन, अहिलेसम्म नभेटिएको छैन भन्ने हामी जनताहरूमा यही प्रचार प्रसार गर्दैछौँ सर। रोग छैन, उपचार छैन, के अरे उपचार छैन यसको अहिले।
हजुर हजुर। कतिको आज्ञा पालन गरेको देख्नुभयो हाम्रो सर्वसाधारणहरूले?
हामी
लकडाउनको पालना गर्नुभएको छ यो क्षेत्रको टीकापुर नगरपालिकादेखि आसपासका क्षेत्रका व्यक्तित्वहरूले?
छ सर, यहाँको मान्छेहरू जहाँसम्म अहिलेसम्म सबैजना बुझकर हुनुहुन्छ, सबैजनाले बुझिराख्नु भएको छ, अझ पनि बुझ्दै हुनुहुन्छ, नबुझेकोलाई हामी सम्झाउँदैछौँ, बुझाउँदैछौँ होइन सर।
हजुर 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 हजुर
सबै जनताहरूलाई हामी बुझाइराखेका छौँ। फेरि पनि धेरैजसो मान्छेहरू ठिक छन्, अहिलेसम्म आफ्नो ठाउँमा सुरक्षित साथ बसिराख्नु भएको छ।
हजुर हजुर हजुर। यो टीकापुर नगरपालिकामा मात्रै यहाँहरूले हेरिरहनु भएको छ कि अन्य आसपासका क्षेत्रहरूमा पनि गइरहनु भएको छ? जस्तै नारायणपुर भयो, सतीसम्म हजुरहरू पुग्नुहुन्छ कि के छ?
हामीहरू सर, हाम्रो यो टीकापुर जिल्ला हेर्ने भनेको यताको बोर्डर लास्ट पोइन्ट हजुरको, त्यहाँ हाम्रो हजुर खगरौला, अनि यता जानकी, यो यहाँ हाम्रो कार्यालय प्रमुख डिएस साहब हुनुहुन्छ, उहाँ यो सबै भजनी, लम्की, चिसापानी, सुखड, यो सबै एरिया उहाँ हाम्रो डिएस साहबको नेतृत्वमा यो सबै हामी परिचालन भएको छ।
हजुर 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 खगरौलासम्म। हजुर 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 हजुर। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यही भिडियोको मार्फतद्वारा र यो आवाजको माध्यमद्वारा। हाम्रो लागि यहाँहरू खटिरहनु भएको छ, सर्वसाधारणको लागि यहाँहरू खटिरहनु भएको छ। यसरी नै यहाँहरूको कुराहरूको उदाहरण देखेर पक्कै पनि हामीलाई पनि मोटिभेसन मिलोस् र कुनै पनि व्यक्तिहरू बाहिर किन हिँड्नु हुँदैन भन्ने कुराको चाहिँ तटस्थ उदाहरण यहाँहरू आफै पनि देख्न सक्नुहुन्छ। हाम्रो लागि भनेर अहोरात्र खटिरहनु भएको छ, स्पिकरमा जनचेतना फैलाउँदै हिँडिरहनु भएको छ। र अन्तिममा के भन्न चाहनुहुन्छ सर, केही भन्ने केही मन लागेको केही कुराहरू छ भने?
अब अन्तमा के भनाइ छ सर, अब मेरो भनाइ हामीहरू नेपाल प्रहरीको भनाइ के हो भने सर, सबै जनताहरू हामी सुरक्षित हौँ होइन।
हजुर हजुर हजुर
अहिलेसम्म अब त्यस्तो रूप खास देखा नपरे पनि होइन सर, अब पर्न सक्छ भोलिको दिन, अब त्योभन्दा पहिले नै हामी सजग भएर बसौँ भन्ने हामीहरूको जनचेतना।
हजुर हजुर हो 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 हजुर। त्यही माथि हिजो धनगढीकै एकजना व्यक्ति 32 वर्षीय एकजना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण पनि देखिएको छ। नेपालको चौथो व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ सङ्क्रमित। र सबैलाई सचेत रहन र सङ्क्रमणबाट टाढा रहन अनुरोध गर्दै छुटिन चाहन्छु। धन्यवाद।
सर धन्यवाद सर।
हस्, धन्यवाद।